चुनावी प्रचार प्रसारको अन्तिम दिनसम्म नेपाली काँग्रेसका महामन्त्री गगन थापा किर्तिपुरमा पुगेर घोक्रो नसा फुल्ने गरी भाषण गरिरहेका थिए। यो उपनिर्वाचन उपनिर्वाचन मात्रै होइन, यो 2084 को निर्वाचनको कास्टिङ पनि हो भनेका थिए। गगनले त पहिलेदेखि नै अबको निर्वाचनमा कहीँ कतै गठबन्धन गर्ने होइन, काँग्रेस एक्लै लड्छ र बहुमत ल्याउँछ भन्दै थिए। तर उनी गगनले भनेको कास्टिङवाला उपनिर्वाचनमा काँग्रेस ओह्रालो यात्रामा रहेको संकेत गर्यो। अरूलाई पराजित गर्ने त परको कुरा, आफूले पहिले जितेको ठाउँ समेत खाली गर्नुपर्ने भयो। प्राप्त मत परिणामहरूले काँग्रेस देशबाट बढारिँदै गरेको छनक सायद गगन थापाले पाइसकेका होलान्। जस्तो केही उदाहरण हेरौँ। गठबन्धन नगर्ने भनेको काँग्रेसले रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा एमालेसँग साँठगाँठ गर्यो। रुख चिन्हमा एमालेका उम्मेद्वार बने। काँग्रेस एमाले दुवै लाग्दा पनि माओवादीकी नरपुरा बुढा मगरले फराकिलो जित निकालिन्। नरपुराले 3627 मत ल्याएर उपाध्यक्ष पद जित्दा सत्तारूढ गठबन्धनकी केश कुमारी तुलाचनले जम्मा 2128 मत मात्रै पाइन्। अब अर्को उदाहरण, मोरङको ग्रामथान गाउँपालिका। यो नेपाली काँग्रेसको किल्ला हो, तर काँग्रेसको किल्ला माओवादीले भत्काइदिएको छ। गाउँपालिका अध्यक्षका लागि भएको उपनिर्वाचनमा काँग्रेसका उम्मेद्वार नमो नारायण माझी 6969 मतसहित विजयी भएका छन्। काँग्रेस दोस्रो र एमाले त झन् तेस्रो नम्बरमा सीमित बनेको छ। यसैगरी माओवादीले पहिलेको भन्दा बढी सिटसहित शानदार जित निकाल्दै हर्ष मनाइरहेको छ विभिन्न उपनिर्वाचन भएका स्थानहरूमा। यी तथ्यहरूले 2084मा एकल बहुमतको ध्वास दिने काँग्रेस एमालेलाई नराम्रोसँग झापड लगाएको छ। स्थानीय तहका रिक्त 44 पदको उपनिर्वाचनमा अब नतिजा अन्तिम चरणमा छ। 3 ठाउँ सर्वसम्मत भएपछि 41 स्थानमा मतदान भएको थियो। 44 मध्ये 3 ठाउँमा सर्वसम्मत भएपछि 41 स्थानमा मतदान भएको थियो। मतदान भएका मध्ये 37 स्थानको परिणाम आइसकेको छ, 4 स्थानको बाँकी छ। अहिलेसम्म नतिजा सार्वजनिक भएका मध्ये ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति सहित काँग्रेसले 18 स्थानमा जित हात पारेको छ। उसले वडाध्यक्ष मात्र 16 स्थानमा जितेको छ। माओवादीले 9 स्थानमा जितेको छ। पालिका अध्यक्ष, उपमेयर र उपाध्यक्ष सहित माओवादीले 9 स्थानमा जितेको हो। हालसम्मको परिणाम अनुसार एमाले 7 ठाउँमा जित हात पारेको छ। उसले 2 पालिका अध्यक्ष, 1 उपाध्यक्ष र 4 जना वडाध्यक्ष जितेको छ। जनता समाजवादी पार्टी नेपालले 2 वडा जितेको छ। रासोपा, नेमकिपा, एकीकृत समाजवादी र स्वतन्त्र उम्मेद्वारले एक एक वडामा जित हात पारेका छन्। अब किर्तिपुर नगरपालिकाको मेयर, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, हुम्ला सर्केगाड गाउँपालिका उपाध्यक्ष र बेलका नगरपालिका वडाध्यक्षको मत परिणाम आउन बाँकी छ। पछिल्लो नतिजानुसार किर्तिपुरको मेयर र बेलकाको वडाध्यक्षमा काँग्रेसले अग्रता लिइरहेको छ। सर्केगाड र गौरीशङ्करमा माओवादी अगाडि छ। समग्रमा धेरै स्थानमा जिते पनि काँग्रेस यसपटक घाटामा गएको छ। पहिले जितेका केही महत्त्वपूर्ण पद उसले गुमाएको छ। किर्तिपुर नगरपालिकाको मेयर बचाउने छ भनेर मान्दा पनि काँग्रेसलाई क्षति नै हुनेछ। यो निर्वाचनबाट काँग्रेसले यसअघि जितेका 2 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 1 उपमेयर गुमाएको छ। यस्तै यसअघि उसले जितेको 19 वडा अध्यक्षमा चुनाव भएको थियो, त्यो पनि पूर्ति नहुने निश्चित देखिन्छ। माओवादीले 2079 को चुनावमा जितेका मध्ये 8 स्थान खाली भएर उपचुनाव भएको थियो। अहिलेसम्मको अवस्थामा माओवादी फाइदामा गइसकेको छ। मतगणना भइरहेका 2 ठाउँमा पनि अगाडि छ। यसअघि एमाले जितेका 7 स्थान रिक्त भएका थिए, जुन उसले प्राप्त गरिसकेको छ। गणना भइरहेका स्थानमा पनि उसले टक्कर दिइरहेको छ। अघिल्लो पटक स्थानीय तह निर्वाचनमा धेरै ठाउँमा काँग्रेस र माओवादी मिलेर चुनाव लडेका थिए। यसपटक 3 दल छुट्टा छुट्टै प्रतिस्पर्धामा उत्रिएका छन्। माओवादीसँग मिल्दा प्राप्त गरेका सिट यसपटक काँग्रेसले गुमाएको छ। एक्लै लड्दा पनि पहिले भन्दा धेरै सिट जितेर माओवादीले भने साख बचाएको छ। यद्यपि उसले पहिले जितेका केही क्षेत्र गुमाएको छ, केही नयाँ ठाउँमा जितेको छ। एमालेका लागि धेरै क्षति नदेखिए पनि परिणाम उत्साहप्रद चाहिँ छैन, किनकि एक्ला एक्लै लड्दा पनि उसले अपेक्षित फाइदा लिन सकेको देखिएन। एमाले एउटा गाउँपालिका अध्यक्ष र एउटा उपाध्यक्ष काँग्रेसबाट खोज्दा केही वडाध्यक्षहरू गुमाएको छ। अघिल्लो पटक काँग्रेसले जित्दै आएको केही ठाउँ माओवादीले खोसेको छ, तर आधार इलाका मानिने रोल्पा, रुकुम र जाजरकोटका केही वडा गुमाएको चिन्ता भने माओवादीमा पनि छ। माओवादीको ठूलो सफलता चाहिँ काँग्रेसको गढ मानिने मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जितेको छ। गोर्खामा पनि एमालेबाट एउटा वडा खोसेको छ।